छ बालेनको झोले, सबैको झोले। मैले एमालेको न्युज बनाउँदा एमालेको झोले, काङ्ग्रेसको बनाउँदा काङ्ग्रेसको झोले, माओवादीको बनाउँदा माओवादीको झोले, अहिले बालेनको बनाउँदा बालेनको झोले, जनताको बनाउँदा जनताको झोले। हामी जनताको झोले हो, खासमा जनताको समस्या बुझ्दैछौँ। यतिखेर पीडितलाई क्षतिपूर्ति कसले दिन्छ भन्दाखेरि उहाँको यति टाउको दुखेको छ। रातभरि हामी बाढी पहिरोको त्यहाँ काठमाडौँमा कपनमा डुबानको खिचिराख्दाखेरि, ऱ्याङकोट लगाएर खिच्दाखेरि अहिले स्वर पनि मेरो सुकिरहेको छ। अहिले हामीले यो कसको गल्ती भन्दाखेरि खानेपानीलाई दोष दिने, सडक विभागलाई दोष दिने, यहाँ जनता डुबिरहेको छ, बाइक पसेको छ। अहिले हामीलाई बालेनको झोले भन्ने हो भौला, बालेनको झोले भौला, बालेनले राम्रो काम गर्दा केपी ओली सरको पनि झोले होला, प्रचण्ड सरको पनि झोले होला, शेरबहादुर देउवा, हामी सबैलाई माया गर्छौँ, सबैको सम्प्रेषण गर्दै हिँडिरहेको मान्छे हो पहिला। र अहिले हामीले काठमाडौँ महानगरपालिकाको समस्या र विकास देखाउँदाखेरि बालेनको झोले भइन्छ भने, जनताको झोले भइन्छ भने के छ र? उहाँहरूलाई टाउको दुख्छ भने दुखिराखोस्, हामी न्युज बनाइराख्छौँ, एकतर्फी होइन, उहाँहरूको पनि कुरा राखिरहेका हौँ, जनताको पनि कुरा राखिरहेको हौँ। त उहाँहरूको टाउको दुख्छ, उहाँहरूले हामीलाई नकाटी, हामीले नकाटिकनै राखिरहेछौँ। पीडितमा बिचरा थरथर कामिरहेछ, उहाँको आवाज बोलिराख्दाखेरि उहाँहरूले हामीलाई आउट अफ टपिक गरेर बालेनको झोले, यो झोले, उसको झोले, उहाँको न्युज बनाउँदा उहाँको झोले, उहाँ खुसी हुने, अनि उहाँले गल्ती गरेको छ, उहाँले गल्ती गर्यो भन्दाखेरि हामीलाई झोले अनर्थ कुराहरू गर्ने। यहाँ हेर्नुहोस्, पीडित साथीहरू, पत्रकार साथीहरूले लिइराख्नु भएको छ, कति थरथर कामिराख्नु भएको छ। उहाँहरूलाई केही न केही सहानुभूति दिन सट्टा उल्टै पत्रकारसँग जाइ लागेर के पाउनुहुन्छ उहाँहरूले? उहाँहरूसँग हाम्रो कुनै कुरा होइन। उहाँहरूले मिठो बोलिदिएको, हामीले उहाँलाई सोद्धाखेरि उहाँले जिम्मेवारी पूर्वक उहाँहरूले उत्तर दिएको भए हामीले केही पनि खोजेकै छैनौँ। हामीले जे समस्या हो त्यो देखाइरहेका छौँ। अहिले पनि समस्या भइरहेको छ, उहाँहरू बाइकमा हिँडिराख्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ, डराई डराई कतिखेर काठमाडौँको खोला, कतिखेर काठमाडौँको खोला कहाँ निस्किने हो, रोडमा निस्किने हो, कतिखेर काठमाडौँको सडक भाँसिने हो त्यो थाहा छैन। हाम्रो अहिले स्वर भाँसिरहेछ। हिजो कपनमा रातभरि रिपोर्टिङ गरेका थियौँ हामीले, कपनको जनताहरू डुब्न लागे, मन्त्रीज्यूहरू कता हुनुहुन्छ भनेर। हाम्रो कामै हो देखाउने हो, सरकारवाला निकायलाई घचघचाउने हो। घचघचाइराख्दाखेरि उहाँहरू हामीसँग रिसाउनुहुन्छ, एबिसिडीको झोले भन्नुहुन्छ, बन्दिउला झोले। जनताहरूको समस्या हामीले सुन्दाखेरि हामीलाई झोले भन्नुहुन्छ नि, it's okay, no problem भनिराख्नु होला। इन्जिनियर साहबहरूले जुन तरिकाले उहाँहरूले डिजाइन गर्नुभएको थियो बाटोलाई यति वर्ष ठिक छ भन्नुभएको थियो, त्यो अनुसार भएको छ कि छैन, यसमा पनि गम्भीर तरिकाले अनुसन्धान हुनु पर्यो। किनभने आज एउटा जनता यहाँ खाल्डोमा पसिराख्दाखेरि यतिखेर यति ठुलो यहाँ जात्रा नै भएको छ, धेरैलाई समस्या आइपरेको छ। यदि त्यही ठाउँमा यदि फ्यामिली म्यान भएको भए, बच्चाहरू परेको भए के हुन्थ्यो होला दर्शकबिन? र आज यो बिच सडकबाट तपाईँलाई यो निकै दुःखद भिडियो देखाइरहेका छौँ हामीले। यहाँ सडकको अवस्था पहिला राम्रो थियो, सडक यहाँ सब ठिक थियो, यो खाल्डोहरू ठिक राम्रै हो, यस्तो सडक नै ठिक हो काठमाडौँ सहरमा?
पहिला सबै सब ठिक थियो। अहिले यो खाल्डो त अब यो पहिलादेखि थियो, अब यो चाहिँ बाटो चाहिँ यस्तै हो क्या, यो
बाटो यस्तै हो बनाउनु पर्ने।
यस्तै हो।
अब काठमाडौँ सहरमा यस्तै हो बाटो
अब यस्तै त हो नि, जहाँ चाहिँ हेर्दै यस्तै फोहोर फोहोर यस्तै
हुन पर्ने। कस्तो हो दाइ काठमाडौँ सहर खासमा? यत्रो ट्याक्स तिर्छौँ हामीले।
अब हुनुपर्ने त तपाईँलाई पनि थाहा छ नि कस्तो हुनुपर्ने हो बाटो, सफा होइन, राम्रो चिल्लो, कुनै बाधा बिधा नभई हुनुपर्ने नि खाल्डो खिल्डो।
हो। अब यो दोष कसलाई दिने त?
अब जहाँ हेरे पनि यस्तै हो।
बाइक राइडरलाई दिने कि होइन सडक विभागलाई दिने कि सम्बन्धित निकायलाई?
अब कसलाई दिने, सम्बन्धित निकायलाई दिने नि।
जसलाई परेको हो त्यसलाई मात्र उसले थाहा हुन्छ, अरूलाई त थाहा हुँदैन नि परेको मर्का त।
जसले परेको हो त्यसलाई थाहा हुन्छ, अरूलाई त थाहा हुन्न। बाइक पसेको छ, मान्छे जनतेन बाँचेको छ,
होइन, मान्छे पस्यो जिउ जिउ बाँच्यो, पठाउको मान्छे त धन्य बच्यो।
धन्नै बच्यो। के भन्नुहुन्छ तपाईँको यो अगाडि छ होइन, तपाईँको यहाँ व्यवसाय पनि छ,
अब जसरी भए पनि यो मिलेर चाहिँ नि यो चाहिँ नि समाधान गर्नु पर्यो।
समाधान गर्नु पर्यो।
अब जो जसले भए पनि समाधान गर्नु पर्यो। अब संसारकै अगाडि हाम्रो देश यस्तो किसिमको भइसक्यो, यो त हेर जस्तो देश हो, यो हाबी गरियो, यो बनाइदियो।
हो, हिरा जस्तो देशलाई किरा बनाइदिए होइन। अहिले अब उद्धारको कार्यक्रम भइरहेको छ, महानगरको दमकल आछ, सडक विभागको टिम पनि आउनु भएको छ। केही होला त अब ताई?
अब के होला भन्ने आशा गरेको छैन, आशा गरेको छ केही हो।
होला। अब झगडा होइन, मिलेर काम गर्नु पर्यो,
अब झगडा गरेर त कहिले पनि साथी नै हुँदैन, मिल्नै पर्छ, जसरी भए पनि मिल्नै पर्छ।
कसरी मिल्न पर्यो है। हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
के को पानी होला त्यत्रो बिटी है। अनि मैले त कहिले यस्तो भएको छैन यहाँ नयाँ बजारमा। अहिले चाहिँ नि के भएको के भएको।
तर यहाँ खाल्डै खाल्डो त रहेछ नि पहिलादेखि यताउता होइन, बनाउनु पर्ने हो नि बाटो।
खै बाटो बनाउनु पर्ने बनाइरहेछ। पहिला त कस्तो छ, अहिले त धेरै नै सफा छ यहाँ,
पहिलाभन्दा धेरै राम्रो छ, अझै बन्न पर्ने हो नि।
धेरै नै राम्रो छ।
छिरेको को बाबु? छिरेको मान्छे खोइ नि, छिरेको मान्छे भने खै,
दिन
को दाइ?
त्यहाँ मुनि छिरेको भने मान्छे खै।
ए, छिरेको मान्छे उतातिर जानुभएको छ,
अनि मान्छे त्यो खै देखाएको छैन।
देख्नु भएको के छ नेपाल सरकारलाई भन्नुपर्ने कुराहरू, जुन तरिकाको अहिले लापरवाही भइरहेछ देशमा?
अनि म फेरि उता हेपी मन्दिरमा अहिले त पहिलाभन्दा न ठिकै छ होइन, सफा नै छ दिनदिनै। अब सफा गर्ने आएछ, यहाँ सबै त्यो माटो साटो सबै ओसार्ने आएछ। पहिलाभन्दा धेरै नै सफा छ अहिले।
महानगरको टिम आएको छ
यो बालेन आएपछि त धेरै नै सफा छ, धेरै नै सुबिस्ता छ अहिले त।
है।
मलाई त एकदमै पहिला त यहाँ वरिपरि सबै झारै झार, धेरै हामी खेत त्यहीँ छ, खेतमै घर बनाएर यहाँ बसेको।
ए भनेपछि बालेन आएपछि ठिक भएको छ सोलखुट्टे पनि।
मलाई त एकदमै ठिक्क भएछ, राम्रै छ अहिले त, सुबिस्ता भइरहेछ अहिले। यहाँ फोहोरै फोहोर, पहिला त फोहोरै फोहोर छ।
दाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो भीमबहादुर गुरुङ।
काठमाडौँमा त यहाँ मान्छे मार्ने खाल्डो हुन थालेछ,
यो त के गर्ने अवस्था छ अब, यहाँको व्यवस्था यस्तो छ, के गर्ने।
व्यवस्था यस्तो छ होइन? अब महानगरको टिम अहिले सशस्त्र प्रहरीहरू आइराख्नु भएको छ, सडक विभाग पनि आइराख्नु भएको छ, तर मान्छेको त त्यहाँ क्षति भयो।
क्षति बिहानै सुने अनुसार बिहान अब हामी 7 बजे 6:30 बजे उठेको, यहाँ बाइक फस्यो भनेको अरे, बाइक फस्यो भनेको अब यसो बाहिर उठेर आएर त यहाँ पानी बोकिराखेको छु।
अब तपाईँ जनता भएको हिसाबले यो गल्ती कसको देख्नुहुन्छ,
यो अब कसरी भन्ने, भन्नेलाई कति भन्ने भनेर साध्य छैन यिनीहरूलाई।
कसरी भन्नु है भनेर? अब कतिपयले भनिरहेको छ यो प्रकृतिलाई गल्ती दिनु, प्रकृतिको कारणले गर्दाखेरि भएको भन्छ।
त्यसो केही उपाय त छ नि, बच्ने उपाय छैन।
सम्बन्धित निकायहरू छन्।
त्यसले हेर्नु पऱ्यो कहाँ के भइरहेको थियो हेर्नु पऱ्यो। जस्तै अब यो जस्तै अब बाढी पहिरोको सिजन छ अहिले होइन, त्यसो विशेष ध्यान दिनु पऱ्यो, त्यो विषय ध्यान दिनु पऱ्यो त्यसले सरकारले होइन। त्यो छैन,
छैन। सडक विभागले, सडक डिभिजनले अथवा खानेपानी जो संस्था हुनुहुन्छ उहाँहरूले काम गरेको छैन यो क्षेत्रमा राम्ररी?
म त लाग्दैन यो त, लाग्दैन, यस्तो लाग्दैन, यस्तो जो जुन सम्बन्धित निकायले काम गर्छ त्यो निकायले काम गरेर लाग्दैन मलाई।
लाग्दैन। अहिले अब काठमाडौँ महानगरको टिम पनि आइराख्नु भएको छ, उद्धार गरिराख्नु भएको छ, उहाँहरूको नेतृत्वको काम कस्तो लाग्छ अहिले? बालेन शाह र सुन्ता डङ्गोलको जसरी चर्चा छ।
जस्तै बालेन शाहको काम त मलाई मनपर्छ हेर्नु त, त्यो मेरो व्यक्तिगत पर्सनली मेरो राम्रो छ, मलाई राम्रो।
राम्रो छ। तपाईँलाई नि मलाई जस्तो झोले बन्ला बालेनको,
त्यो झोले भन्नु, म झोले सोले केही पनि होइन, तर उसको म त 100% त्यो केही छैन,
काम गर्ने मान्छेलाई साथ दिने होइन? के भन्नुहुन्छ सम्बन्धित निकाय हुनुहुन्छ नि, सडक विभाग, सडक डिभिजन, खानेपानी संस्थानहरू?
यहाँ कुनै सिस्टमै छैन। अब खानेपानीले भत्काउन जान्छ, ढलले खन्दै आउँछ, कहिले पिच हुने यो कुनै सिस्टमै छैन यहाँ, कुनै सिस्टम छैन यहाँ।
साँच्चीकै सडक डिभिजनले, सडक विभागले यहाँ सडक राम्रो बनाएको हो?
बनाऊ सडक बनाउँछ, फेरि अर्कोले भत्काउन जान्छ, खानेपानीले भत्काउँछ, खानेपानीले भत्काए फेरि बिजुलीले भत्काउँछ। एकले अर्काले पहिला सिस्टम यो गर्ने सल्लाह हुनु पऱ्यो, अब यस्तो हुँदैछ त्यो गर्नु पऱ्यो भन्ने छैन यहाँ।
जनताको ट्याक्सको दुरुपयोग गरेछ है?
त्यो त 100% त्यो शङ्कै छैन त्यो त।
के भन्नुहुन्छ अब? सुन्न त सुन्छन् कि सुन्दैनन्? सम्बन्धित निकायलाई के छ तपाईँको सल्लाह सुझाव जनता भएको हिसाबले?
अब यस्तो जनतालाई चाहिँ यस्तो दुःख दिनु भएन होइन। जस्तै अब जस्तै सम्बन्धित निकायबाट काम गर्नु सल्लाह गरेर एक अर्कालाई तान्ने होइन कि कसरी गर्ने, सडक
खुट्टा तान्ने प्रवृत्ति होइन, बरु सँगसँगै हातेमालो गर्दै अगाडि बढ्नु पर्यो।
गरेर कसरी गर्ने। अब खानेपानी भनौँ, बत्तीको भनौँ, ढलको भनौँ, सल्लाह अब यस्तो गर्दैछ है, कति पोल हटाउनु पऱ्यो, कति ठाउँमा अब बिजुली अन्डरलाइन गर्नु पऱ्यो, त्यो गरेर पनि।